तराईबाट चाहिँ यहाँ काठमाडौँ आएर जसरी आफूले सङ्घर्ष गरेर लोकसेवा चाहिँ सफल र निष्पक्ष हुन्छ भनेर चाहिँ जसले कल्पना गरेर यहाँ आउनुभएको थियो, जुन अहिले जेठ 15 वैशाख 15 गते जुन विज्ञापन भएको थियो, जेठ 15 गते जुन विज्ञापन भएको थियो, त्यो विज्ञापनको चाहिँ अहिले चाहिँ लास्टमा आएर चाहिँ लास्ट फेजमा जतिले 70,000ले फर्म भर्दा पनि लास्टमा आएर चाहिँ विज्ञापन चाहिँ रद्द गरिएको भने समावेशीको लागि यदि रद्द गरिएको हो भने करार भर्नाको शब्द कहाँबाट आयो भन्न चाहन्छौँ हामी खास।
यदि कोटा दिने हो भने करार शब्द हटाएर कोटा ल्याएर हैन कोटा सहित फेरि रिविज्ञापन गर्नुपर्छ, खारेज गर्नु हुँदैन भन्ने हाम्रो माग हो। प्रमुख माग हो भनेको तपाईँको कोटा दिने हो भने स्पष्टसँग कोटा तोकेर हैन कति जति दिने हो त्यो कोटा तोकेर फेरि रिविज्ञापन गर्नुपर्छ। कुनै पनि पार्टीका झोलेलाई यहाँ के अरे भर्ना गर्नको लागि करार व्यवस्था ल्याउने जुन यो खेल खेलिँदैछ यो चाहिँ
एउटै अगाडि आउनु
हाम्रो
एकजना मात्रै बोल्दैन है, एकजना मात्रै बोल्दैन है। आउनु त तपाईँ आउनु, तपाईँहरूको जे माग हो त्यसलाई स्पष्ट रूपमा थोरै।
वास्तवमा हामी सम्पूर्ण नेपाल अधिराज्यभरि रहनुभएका सम्पूर्ण लोकसेवा पारखी सम्पूर्ण बुद्धिजीवी सर्कलहरूले देशको सुशासन प्रवर्धन गर्ने एउटा मात्रै निकाय भनेको संवैधानिक आयोग अन्तर्गत रहने लोकसेवा आयोगलाई 2008 सालदेखि अहिलेसम्म आउँदा 68 सालसम्म कसैले पनि यसलाई छुन नसकेको अवस्थामा अहिले वास्तवमा अहिले कम्युनिस्ट सरकारका मातहतमा रहेको सरकारले यसलाई चाहिँ छुन खोजिरहेको छ। वास्तवमा यो भनेको ठुलो दुर्भाग्यपूर्ण रूप हो। करिब 6 लाखभन्दा बढी मानिसहरू विद्यार्थीहरू लोकसेवातर्फ पूर्ण रूपमा उन्मुख भई प्रतिस्पर्धात्मक ढङ्गबाट देशको राज्य सत्ता सञ्चालनलाई चुस्त दुरुस्त तरिकाबाट सञ्चालन गर्ने टेबल सरकार रहेको निजामती सेवालाई अब यिनीहरूले राजनीतिकरण गर्दैछन्। यसरी करारमा राजनीतिकरण गर्ने बित्तिकै संहिता कसरी कार्यान्वयन हुन्छ? यसमा सबै विद्यार्थीहरूको आम चासोको विषय हो र राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले पनि गम्भीर ध्यान दिन जरुरी हुन्छ। र अर्को कुरा भन्नै पर्ने कुरा के छ भन्दाखेरि
माग मात्रै भन्नु नि, तपाईँहरूको माग।
हाम्रो माग भनेको लोकसेवा रद्द नहोस्, बरु यसलाई समावेशी कायम गरेर यो परीक्षालाई चाहिँ
यस्तो हो कि माग एउटै छ,
सञ्चालन गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
लोकसेवा नहोस्।
सबैलाई।
समावेशी विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आरक्षण विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संहिता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संहिता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संहिता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संहिता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संहिता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संहिता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संविधान विरोधी मुर्दाबाद, मुर्दाबाद, आन्दोलन जारी छ, जारी छ, जारी छ। उत्पीडित नेपाली जनताको आन्दोलन जारी छ, जारी छ, जारी छ। जनता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। समावेशी विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उमेश मैनाली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उमेश मैनाली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संघीयता विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आदिवासी आन्दोलन जारी छ, जारी छ, जारी छ। पहिचानको आन्दोलन जारी छ, जारी छ, जारी छ।
नेतृत्वको लिडरसिपको नाम ल्याउनुहोस्, लिडरसिपको नाम ल्याउनुहोस्, लिडरसिपको नाम ल्याउनुहोस्। कसको नेतृत्वमा हो?
सबै भन्ने हुँदैन भाइ, सबै भनेको भिड हुन्छ, भिड हुन्छ। कार्यक्रम शान्तपूर्वक तपाईँको एकदमै चाहिँ सम्मानपूर्वक कार्यक्रम हो भने त्यसको नेतृत्व हुन्छ, चाहे एकजना हुन्छ, चाहे दुईजना हुन्छ, चाहे पाँचजना हुन्छ, नेतृत्व हुन्छ। ल ल्याउनु, नेतृत्व ल्याउनु। नेतृत्व को ल्याउनु होइन भने त्यो पछाडिबाट उचाल्ने अनि आफू भाग्ने काम नगर्नुहोस्। तपाईँ जिम्मेवारीपूर्वक कार्यक्रम गर्नुहोस्।
भिड होइन, भिड भन्न मिल्दैन। हामीहरू पिँढीद्वारा यहाँ राजनीति गर्न आएको
छौँ भनेर हामीले सम्झिन्छौँ भन्ने सोचेका छौँ।
हामीले के गर्नु, के मागेका छौँ त्यस्तो?
हाम्रो त जायज माग भन्ने लोकसेवा खुला होस् होइन, सबै कुरा होस् के।
त्यस्तो शक्ति देखाउनेले उता
अहिले बसेर लोकसेवा भनेको त एउटा अङ्ग हो, सम्बन्धित अङ्ग हो। हामीले त उता सक्छ भने खुला लडेर खानुपर्छ नि त।
कहाँ गयो यार, कसलाई कुट्यो नि यार भाइ? अझ कसलाई कुटुलाई गयो है फेरि?
कसलाई
अगाडि जाउँ।
बसौँ न ल, मिटिङ बसौँ।
मिटिङ बस्नुपर्छ कि हामी उभिया छौँ।
हामी यहाँ त्यहीँ उभिरहेको छौँ।
दौडेर आउँछ तपाईँ पछाडि आउनु भएको थियो होइन, हामी उभिएको सब दौडेर यहाँ पुगिसकेको थियो।
हामीले के गरेको गाली गरेको छु
के गरेको थिएन?
ए भाइ हो, जाऊ जाऊ जाऊ, तिमीहरू गइहाल त यहाँबाट, यहाँ बस्ने होइन तिमीहरू गइहाल ल, जाऊ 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 जाऊ। तिमीहरूको मान्छे लिन सिंहदरबार जाऊ 5 बजे पछाडि, अहिले होइन। जाऊ।
एकजना
होइन कि गल्ती गरेकै छैन, शान्तिपूर्ण आन्दोलन त हामीले
तपाईँहरूले बुझ्नुपर्छ।
आन्दोलन भने समय हुन्छ नानी हो, समय हुन्छ।
हामी समयको
जानु जानुहोस्, तपाईँहरूलाई 2 बजीसम्म टाइम दिएको थियो त्यहाँ, 4 बजीसम्म होइन नि।
हामी छलफलमा छौँ त, 4 बजी।
ए छलफल स्कुल कलेज छ तिमीहरूको, कलेजभित्र स्कुलभित्र छिरेछौँ हामी।
आन्दोलन त समय पनि
जानु जानु, समय हुन्छ आन्दोलनको।
तपाईँ दमन गरेर गर्नुहोस् होइन, मार्नुहोस्, म मरौँला, अर्को हुन्छ। तपाईँहरूले दमन गरेर जाने हो होइन, हामी पनि डबल डिग्री हो।
ए नबोल, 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 ए साथीहरू नबोलो।
तपाईँ पिट्नुहुन्छ ल, पिट्नुहोस्।
त्यसरी कुट्न नपाइने हो क्या, लट्ठालाई के आधारमा लियो त नि? अनि गल्ती छ भने पनि भन्ने हो नि त।
मिडियाहरूले त बुझ्दा हुन्छ, हाम्रो कुनै गल्ती
हो कि होइन भन्ने कुरा बानेश्वरदेखि देखाउनु भएको छ तपाईँहरूले, बिहान मण्डलाबाट बानेश्वरसम्म, बानेश्वरदेखि मण्डलासम्म।
ए सर, हामीले चाहिँ
जानुहोस् जानुहोस् जानुहोस्, ए जानुहोस् क्या, तपाईँ जस्ता नेता धेरै देखाएको, जानुहोस् जानुहोस् जानुहोस्, आफ्नो बाटो लाग्नुहोस्, जानुहोस्।
ल तपाईँसँग हाम्रो कोही इगो पनि छैन, पर्सनल इगो पनि छैन, केही छैन।
भोलि आउनलाई भोलि पनि मै हुन्छु यहाँ। जानुहोस्
तपाईँको राजा हो र यार
जानुहोस् न, जानुहोस्, तपाईँसँग भोलि पनि भेट हुन्छ जुलुसमा।
ए सर, होइन नि त,
तपाईँहरू नबोल्नुहोस् के, नबोल्नुहोस्, तपाईँहरू नबोल्नुहोस्, जानुहोस्, तपाईँहरूलाई यहाँबाट निकालिदिएको हामीले।
सबैजना अधिकार छ भन्दा
तपाईँहरूले के के गर्नुभएको छ सबै भिजुअल गरेछ मिडियाले।
हामीले सरकारको विरुद्धमा गरेकै होइन, सरकारको
भोलि कर्मचारी हुन्छ, तपाईँहरू
घटनाहरू भइरहेको छ,
भ्रष्टाचारलाई समात्दा उनीहरूलाई सलाम ठोकेर
केही गरेकै छैनौँ। हामीले त एउटा जायज माग मात्रै राखेको हो, हामीलाई खुल्ला भिन्न दियो भन्ने मात्रै हो, अरू केही पनि छैन हाम्रो समस्या।
क्षमतावान मान्छेलाई धर्मको जातिको आधारमा होइन कि एउटा विपन्नता र सम्पन्नताको आधारमा एउटा कोटा छुट्याइयोस् भन्ने त्यही हो हाम्रो माग।
क्षमता मान्छेलाई पछाडि कराएर भर्ती नगर योग्यताका आधारमा मागेका छौँ हामीले त, योग्यताका आधारमा, अरू केही मागेको छैन।